यस अति अत्याचार गरेकै रहेछ यो भाइले।
यहाँ बस्नु, यहाँ बस्नु,
तिम्रो भनाइ तिम्रो गरेकै रहेछ होइन, गरेकै रहेछ भाइ।
यहाँ बस्नु आमा, यहाँ बस्नु। अत्याचार त गरेकै रहेछ नि त।
हेर अब तिमी पनि झन् दुःख पाउँछ। छोरी मान्छे त एकजनाको घरमा भाँडा मोलेर पनि खान्छौ, साँच्ची भन्नुपर्ने होइन। दुःख पाउने त लास्टमा छोरा मान्छे हो क्या, छोरा मान्छे हो, छोरा मान्छे हो, छोरा मान्छे हो। तिमीले अब बुढीलाई त्यसो नगर्नु। अब त्यो मगरसँग कहिले
यो घाँटीमा दाग भएको चाहिँ बोतलले हानेर हो क्या?
हजुर, बियरको बोतल ल्याएर
रातिको 12 बजे 1 बजेको नै 3 वर्ष भइसक्यो, राति दिउँसो सबै देखेन नि छोराछोरीले। तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
दुई दिनमा चाहिँ कसरी रङ्गे हात भयो त?
अनि गल्ती त छ नि त। अहिले के ल रङ्गे हात भेटेन अरे, गल्ती छ कि छैन? स्वीकारे कि स्वीकारेन?
त्यो चाहिँ कसरी रङ्गे हात भयो त अनि?
ल अब के, अब यता सुन्नु के त्यो लु उसो भए मगर बाबैलाई ल्याउन त, बोलाउन न त उसो भए यो विषयमा। बोलाउन न त।
छोडिदिउ भाइ, नल्याउनु।
अब अहिले छोरा मान्छेले पनि बाउबिहा केस लाउन पाउँछ, छोरी मान्छेले लाउन पाउँछ, अहिले पाउँछ। हेर्नुहोस् ल बोलाउँ, तपाईँहरू कानुन सम्बन्धमा जानुहुन्छ भने दुईजना जान्छन् बुढेसकालमा जेल।
न उसलाई यत्रो बेर त
ल
बस, किनभने
हो त, हो राम्रो कुरा है, राम्रो कुरा हो, भयो नि त।
अब त चेतनशील भयो नि त नि, अब त चेतनशील भयो नि त नि। किनभने दिनदिनै हाम्रो भनेको अब उमेर ढल्किँदै गयो, उमेर ढल्किँदै गयो होइन। त्यो अब हुन त तपाईँको इच्छा हो, इच्छा भन्दा पनि दुई चार वर्ष तिमीलाई मैले होइन।
हजुर हजुर, यो मुढा त्यो मुढा देऊ न यहाँ। अनि त्यस्तो साह्रो अनि गर्ने हो त नि।
अब त्यो मगरको पनि होला नि त छोराछोरी कि छैन? अनि छ भनेदेखि तिमीलाई हेर्ला नहेर्ला होइन, हेर्ला नहेर्ला।
अब त्यो मगरको कुरा नगरौँ। हेर्नु तपाईँ बरु के अरे,
मगरको कुरा नगरौँ, छोडिदेऊ होइन। यत्रो समाज छौँ, मिडिया छौँ, फेरि तिमीलाई अन्याय भयो भने तुरुन्तै उहाँ भाइहरू आइपुग्छ, आउँदैन त एकलको भरमा आइपुग्छ।
हो मैले त अघि उहाँ भने त उहाँ
पहिले जस्तो होइन बहिनी, अब पहिले जस्तो होइन,
अब ल ठिक नागरिकता बनाउने,
पहिले जस्तो होइन। नागरिकता बनाइदिनु पर्यो। अनि मुख छाड्ने भएन,
तपाईँहरू सँगै भएन, सँगै बस्नु सक्नुहुन्न भने पनि छोराछोरीसँग त बस्न सकियो।
छुट्टै छुट्टै बस,
मैले नि यही भनेको थिएँ, म छोरालाई यही भनेको थिएँ, बुहारीलाई यही भनेर मैले बुहारी पनि बोलाएको थिएँ, म अब तिमीहरूसँगै बस्छु
छुट्टै छुट्टै बस।
तर अनि छोराछोरीसँग बस्दा फेरि त्यो अर्को मगर चाहिँ आउनु भएन फेरि।
भनेर। यो ऊ त अस्ति नै निक्लेर गइसकेको थियो त होइन, दुई महिना भइसकेको थियो क्या गइसकेको।
कति वर्ष भयो यहाँ आएको त्यो मगर? अस्ति पो सानो सानो थियो र आयो।
अब म नानीहरूसँग बस्छु भनेर यस्तो भइसकेको छु। दाजुलाई पनि थाहा छ नि, ऊ अस्ति नै निक्लेर गइसकेको
खै बुढेसकालमा के पैसा आउँछ भन्थ्यो, त्यस्तै त्यस्तै हेर्ने।
यो बाध्यता नै गरेर पैसा आउने कमाउने त
कुरकुरे बैंस भन्थ्यो नि हो होइन। अब त्यो मगरसँग रिलेसनमा मात्रै बसेको होइन, उसको पनि आफ्नै संसार होला, सायद स्वास्नी पनि छ कि छैन?
गइसकेको
अनि उसको घर चाहिँ कहाँ हो त नि?
उता
डाँडा बजार हो। तिमीहरूको त्यसो भए नजिक नजिक छ, तिमीहरूको पनि त्यतै होइन
होइन, हाम्रो त उता मुर्ती ढुङ्गा।
तिमीहरूको हो।
महालक्ष्मी नगरपालिका।
अनि त्यसो भने तिमी त्यही मगर छोड्नु सक्छौ न कि यता अब भाइसँग?
म मगर पनि छोड्नु नसक्ने होइन, उसलाई पनि छोड्नु नसक्ने होइन। उसलाई पनि मैले छोड्छु भनेको पनि थिइनँ, तर उसलाई चाहिँ मैले अब हामी आफै आफै गरौँ, आफै आफै गरी खाऊँ भन्ने उसले ऊ आफ्नै बाटो लागिसकेको थियो।
त्यसो भने भित्र माया रहेछ। हेर भाइ, तिम्रो कमजोरी हो तिमीले।
म छोरासँग जान्छु भनेर मैले भनिसकेको थिएँ।
अनि नागरिकता चाहिँ तुरुन्तै बनाइदिनु पर्यो होइन।
तपाईँ कुन छोरासँग बस्नुहुन्छ तपाईँ?
यो भर्खरै एक वर्ष मात्रै भयो बिहा गएको होइन। म त अब बराबरै हुन्थ्यो कि, अब म अस्ति नै भनेको थिएँ यहीसँग बस्छु भनेर।
अब अनि छोराहरूले पनि कान खोलेर सुन, यहाँ मिडिया आएको छ, आमालाई त यस्तो उस्तो भोलिको दिनमा भन्यो भने एकल फोन गरिहाल्नु, तुरुन्तै भाइहरू आइपुग्छ होइन। बुहारी पनि यहीँ कहाँ हुनुहुन्छ, दुईटा नानी पनि होला। तिमीहरू नआएको पनि होइन, तिमीहरूको के गल्ती देख्छु भने तिमीहरू हिजै मात्रै त्यति बेला मात्रै अरे त्यो मगरसँग तिमीहरूको आमाले रेडियन देखेको होइन, तिमीहरू आउने जाने खाने गर्ने, त्यसले पनि कमाएर ल्याउँथ्यो, खाइन्जेल खुसी हुने। यो दाजु यो भाइ पनि आएको कति 1-1.5 महिना भयो
अनि त्यतिखेर यत्रो यत्रो बच्चाहरू कहाँ थाहा हुन्छ त?
होइन। हिजो आजको कुरा नि, हिजो आजको कुरा नि, बुहारी पनि आउँथ्यो होइन।
ए हिजो आजको कुरा।
यो दाजु त जेलमा थियो, हिजो अस्ति त आएको अरे यो भाइ त।
अनि त्यही भएर त उहाँहरूले हामीलाई बोलाउनु भयो, के हो कसो छलफलतिर जानुभयो।
अनि त्यहाँ अनि अब बज्यूले दुख बिमारदेखि खानु पिनु सबै कुरो अब उनले नै हेरेको थियो होइन।
यो मिलेकै थियो नि दिदी, मैले
सबै उसैले बिचरा लेबर काम गरेर गरेकै थियो, मिलेकै थियो।
सबै कुरा मिलेको थियो कि त्यो मगर आएपछि कुरा बिग्रेको हो।
आएको होइन, 2 महिना भइसक्यो गएको।
मगर त आएर बिग्रेको भन्दा पनि त्यही दुवैजनाले गर्थ्यो नि, यिनीहरूले मिलिजुली दुवैजनाले गर्थ्यो नि।
यहाँ झुन्क्याउनु लाग्यो, यहाँ चाहिँ षड्यन्त्र गरेर चाहिँ बोलाएको
अब मगरको पनि जोडी रहेनछ, अब उसको पनि अब जोडीबाट छुटेर बसेको, त्यही नाके त साथ चाहियो होला नि त एक अर्कामा होइन त नि।
अब जो यहाँ श्रीमती यता 10 वर्ष यता अर्को ठाउँ बस्यो, उहाँ दाजुले आफ्नो बुढी लिन कहिले आउँदैन होइन, त्यो पनि के हो कसो।
त 2 महिना भइसकेको थियो, यो दिन चाहिँ झुक्याएर बोलाएको क्या।
मेरो बुढी कहाँ छ, को छ, 10 वर्ष भनेको थोरै हो, 10 दिन थोरै हो।
अब सोधिदिनु नि भाइहरूले नै। अब यतिन्जेल बसेर उहाँ घरमा लगेर फेरि त अर्कासँग बसेको यहाँ त्यहाँ भनेर फेरि भन्छन् कि भन्दैनन् होइन?
आमामामा
भन्छन् कि भनेर मजाले सोधिदिनु भनेछ भने
त्यस्तो त भन्नु भएन है दाजु।
भन्यो भने त्यो कुट्नु त परे राखिदिउँ त्यो वचन, एक वचन उसले त्यसरी बुढीलाई टर्चर दियो भने टर्चर दियो भने तत्कालै यो भाइहरू नै पुगेर
टर्चर चाहिँ दिनुभयो।
छोराले हान्ने बेला भएछ त अब।
अनि बुढेसकालमा अनि चिसो हावा
हो, त्यसकै लागि चाहिँ यहाँ मिडियाको साथीहरू, पत्रकार
अनि
ल
साथीहरूको चाहिँ रेकर्डको
त यसरी
अब कुरो
आधारमा चाहिँ नि एउटा चाहिँ प्रमाणको आधार हो के यो।
यसरी यसरी फलान चिलान धरानको भालु यहाँ त्यहाँ भितिनी फेरि लगेर बुढीलाई भन्ने कि नभन्ने हो भाइ? कि तपाईँले लाने मन छैन, म स्वीकार्दिनँ भन्ने, म नागरिकता पनि म कि बनाइदिन्न, म स्वीकार्दिनँ, यतिन्जेल
अर्कासँग गएको पनि लानु पाउँछ है फेरि।
के होइन, के भन्नु त,
सँगै नबसेको बुढी भन्ने इच्छा छ भनेदेखि त्यही भन्नु अहिले है, नत्र
के भन्नु,
केही भन्दिनँ अरे उहाँले।
केही त्यसो भने बुढी उसलाई पनि श्रीमती लानु इच्छा नागरिकता बनाइदिनु।
के भन्नु नागरिकता के भोलि जाने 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 बित्तिकै धनकुटामा गएर निकालिदिइहाल्छु म।
कस्तो खालको वकिल त 50-50 हजार लाग्ने त्यो कहाँ तपाईँको धनकुटा होइन जिल्ला कि
धनकुटा धनकुटा धनकुटा।
धनकुटा गएर निकालिदिइहाल्छु।
धनकुटा होइन? अनि कस्तो खालको वकिल
अब हेर्नु दिदी, अब नागरिकता निकालिदिनुहुन्छ होइन,
अहिले निकालिदिन्छु।
नागरिक
अब हुन त आमा समाज पनि तपाईँ हुनुहुन्छ होइन, अनि त्यसपछि
यहाँबाट जाँदा चाहिँ धनकुटा
निकालिदिएन भने यी भाइहरूको फोन गर्नु, तपाईँहरूले भनेको मेरो वचन पुरा भएन भन्नु। बहिनी तिमी बोल्नु जान्दा छौ नि त नि।
अनि त्यसपछि अब मगरसँग चाहिँ जाने होइन कि छोराछोरीसँग बस्ने, अन्तिममा अब बाबै अब त्यही हो, अलिकति ट्वाक पनि दिनु हुँदो रहेछ, अलिक अघि गनाइरहेछ होइन, हो साँच्ची भने। अनि त्यहाँदेखि अब दिँदिने होला, त्यस्तै त्यस्तै तपाईँलाई शङ्का लाग्यो भने त छोराहरू हुर्केको छ त, आएर बस्दा भइगयो नि
त्यो अस्ति कुटपिट पनि ट्वाकले नै भएको हो क्या।
त्यही हुर्केको छ भनेरै म बेदर्ता गर्नु गएँ।
आमाहरूसँग।
बेदर्ता गरेर म तिमीहरूसँगै बस्छु भनेर सल्लाह गरिसकेको थिएँ कि लास्टमा त यहाँ झुक्क्याएर चाहिँ यस्तो यो सामान पुर्याएको क्या।
अनि यहाँ समाज होला कि यहाँ प्रतिनिधि हुन्छ अहिले, पहिले जस्तो छैन।
ल फेरि यता सुन्नु है, छोरासँग बस्छु नागरिकता बनाएर छोरासँग बस्छु भन्दै आउनुभयो, अनि फेरि टाप ठोक्नु भयो भने त फेरि दिदी योभन्दा खतरा खोजाइ हुन्छ नि मेरो।
अनि त्यहाँदेखि
तपाईँ जहाँसुकै लुटुन भेटिहालिन्छ।
टाप ठोकेर त्यही मगरसँग छ भनेदेखि जहीँ पनि भेट्छ नि त्यति बेला फेरि तिम्रो गाला फुटाउने त हामी नै हो।
त्यतिखेर त्यहाँदेखि त फेरि नसोच्नु नि,
अनि
फेरि खोज्न त मै आउँछु।
अन्याय भयो भने म अन्याय भयो भन्ने हो तिमीले होइन?
धेरै भए दिदी अन्याय भयो भनेर म दाजुहरूलाई नि धेरै
अब हुँदैन, ल अब हुँदैन, यस्तो यस्तो त भएको थिएन नि त होइन?
खोजी कहिले गर्दिनँ।
पहिले जति भयो अन्य भाइले अब रक्सी खाएर गऱ्यो होला नि, त्यो नखाँदा त ठिकै थियो होला मान्छे होइन? अब यहाँ भन्नु हो भने सबैको कथा व्यथा पहिलेको हामी छोरी मान्छेको उस्तै उस्तै हो होइन? अनि
त्यो त पहिलाको कुरा हो, छोराहरूले पहिला पहिला देखेको कुराहरू गरेको हो क्या। हेर्नु मान्छे खोज्नको लागि अब
अनि छोराहरू तिमीहरू पनि खुसी छ होइन? आमा स्वीकार्नु, आमा यस्तो गएको उस्तो गएको भन्दैनौ नि होइन?
हजुर
भन्नु पनि हुँदैन। हेर आमा भने पनि 50 पैसा पहिला गए पनि आमा आमा नै हो बाबु, आमा आमा नै हो। 10 धारा दुध खुवाएर 10 महिना पेटमा बोकाएर आमाले हुर्काएको आमा हो।
ल अब यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु, अब तपाईँहरूको त्यही गर्नु है, तपाईँले त्यही भन्नु ल।
तैँले सुमन, तैँले बोलेको कुरा म बोल्छु, तँ मिलाउँछु भनेर आएको हो। म आमालाई जति सक्दो चुस्छु भनेर आएको थिएँ सर।
मिलाउँछु त भनेको,
त तेरो लक्ष्य त्यो थियो अरे।
कसले भनेको?
तैँले मैसँग भनेको मेरो कोठामा।
अनि त्यो त कान्छा बाउसँग गएपछि त अनि
है त्यो अरेको कुरा, त्यो परेको कुरा नसुन न हौ।
अब भाइ विवादमा नजाऊ।
अब छोडिदिनु, उनीहरूको अब उनीहरूको परिवारको कुरा हो।
मेन कुरा मामा त्यो रङ याद पक्रेको
र यहाँ सुन्नु, यहाँ सुन्नु, यता सुन्नु,
हो त्यसमा चाहिँ चित्त
यहाँ त विश्वभर सुनेको छ।
रङ याद त कसले पक्र्यो भन्यो फेरि?
युट्युबमा त्यही भनेको छ।
होइन।
यो यता सुन्नु,
त्यसो हो, अस्तिको भिडियोमा रङ ह्याट भेट्यौँ भनेर युट्युबमा हामीले पनि देखेर छक्क पऱ्यौँ। हामी त यहीँ नजिकै हो नि त।
त्यो यता सुन्नु, यता सुन्नु, मान्छेले बोल्दाखेरि नि उहाँहरूले अघि यहाँ समाजहरूले पनि भन्नुभयो 2 वर्षदेखि यहाँ 3 वर्षदेखि 2-3 वर्षदेखि मानौँ उहाँहरूसँगै आउनुभयो, बस्नुभयो, खानुभयो, जानुभयो होइन, हो कि होइन भन्नु न।
हो, त्यही भएर हामीले चाहिँ छक्क परेको त्यति। हो हो हो, यही थियो।
त्यतिखेर छोराहरू पनि यही थियो नि त होइन, त्यो कुराहरूले गर्दा उहाँहरूले त्यो कुरा निकाल्नुभयो हो कि न? तर त्यो कुरा
थियो न म उहाँ थिएँ, तर ऊ 2 महिना भइसक्यो थियो गएको। मैले यिनीहरूसँग नि भनेको थिएँ म तिनीहरूसँग जान्छु भनेर, दसैँ पछाडि जान्छु भनिसकेको थिएँ। त्यो भन्दा भन्दै चाहिँ
तर त्यो रात चाहिँ आमा बिमारी छ
पहिला अब
माथि जाने कि नजाने?
भनेर बोलाएको अरे होइन है। अनि
षड्यन्त्र गरेर बोलाउनु, बोलाएर चाहिँ यो दिनमा किन गर्नु?
ल अब यता
सिधा सिधै कुरा गरेर गएर होइन हुँदैन भन, अलिक
ल अब होइन, अन्तिम हाम्रो एकछिन हाम्रो अन्तिम निचोड यही होइन त, पर्सि नागरिकता बनाउन जाने होइन, छोडिदिउँ त्यो पुरानो घाउ कोट्यायो जति बल्झिन्छ।
होइन, जे जे भयो त्यो पहिलेको कुरा अब छोडिदिउँ होइन। यी त तितो कुरालाई बिर्साइदियो, अब मिठो कुरामा आऊ होइन। किनभने तिमीलाई पनि भविष्यमा राम्रो हुने, अब अहिलेसम्म हेर नागरिकता रहेछ, अब अलिक वर्षमा सकिँदैन, 2-4 हजार भए पनि हामीलाई अब सुरक्षा भत्ता आउँछ। त्यसले गर्दा छोरा बुहारीले पनि हामीलाई हेर्छ, नभएदेखि बाबुआमा साँच्ची बुढाबुढी भएपछि कति छोरा बुहारीले हामीलाई हेला गरेको
हो, वृद्ध भत्ता छ, वृद्ध
सरकारले हेर्छ।
अनि अनि
भत्ता छ भने त नि कुनै संस्थामा कुनै वृद्ध आश्रममा गएर बस्नुभयो भने पनि तपाईँले राख्छ, नागरिकता छ भने।
राख्छ छ भने।
तर तपाईँको नागरिकता छैन, केही छैन भने तपाईँलाई राख्दैन पनि, त्यो सडकमा सुते सुते हुन्छ अन्तिममा, न छोराछोरी साथमा।
अनि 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 अब ज्वाइँसँगै जानु, नागरिकता बनाउनु, उसँग बस्नु सकेन, बुहारी रहेछ, छोराहरूसँग बस्नु होइन।
मसँग भाडा छैन, एक रुपियाँ छैन पनि।
अब भाडा अब श्रीमानले निकाल्छ नि, श्रीमानले
अब मैले त्यो बेदर्ता
श्रीमान अब
अब फकाउनु।
गर्नु जान मैले निकालेँ।
आमा दिनु आएको छोराहरू छन्, छोराहरू चाहिँ श्रीमान चाहिँ भइहाल्छ।
दाजु अब एकछिन दाजु, अब फकाउनु 10-10 वर्षसम्म बुढी अहिले अरू घरमा गएर बस्दाखेरि तपाईँ वास्ता नगर्ने, अब बुढेसकालमा फकाएर सँगै राख्ने कोसिस गर्नु, यता छोराछोरीसँग आएर बस्छ होला, तैपनि यसो कसरी हुन्छ फकाएर आफूसँग राख्ने कोसिस गर्नु मर्ने बेलामा।
अहिले चाहिँ के काम गर्नुहुन्छ भाइले?
यत्रो 10 वर्ष भनेको थोरै हो।
केही गर्नुहुन्न?
मान्छेको एक दिन बुढी हरायो भने कस्तो तनाव हुन्छ यार, हो कि हो कि एक दिन बुढी हरायो कस्तो तनाव, 10 वर्ष यता बुढी अरू यता अर्को घरमा आएर धरान आएर बस्ने, उहाँमाथि धनकुटा बस्ने, बुढी खोज्न एकचोटि नआउने क्या।
होइन,
ए झ्याम्पुताली देऊ क्या हो दाजु?
त्यस्तो कुरा त नगर्नु है।
अहिले
हो,
ल होइन भयो, ल छोडिदिउँ, त्यस्तो कुरा छोडिदिउँ होइन। ल होइन, त्यो मान्छेले त भन्दै गर्छ कि हो। ल भाइ, अब होइन मम्मी बुवा त्यही हो होइन, नागरिकता बनाइदिनु, आमा छोराहरूसँग बस्यो भने होइन छोडिदिनु। ए भाइ हो भन्छ हो, आमा हो होइन, आमा होइन, आमा होइन, ल त्यसै गर्नु ल।
बनाइदिएन भने फेरि कल गर्नु। तिमी माइला हो,
आमा बाउलाई त आमा बाउ अब सँगै बस्यो भने झगडा नि गर्न सक्छ, यत्रो वर्ष भएको होइन। र आमालाई अब कसरी हुन्छ संरक्षण राख्नु है। आमा त आमा हो नि यार, मान्छेको कति वर्षपछि आमा बाउ नभेट्दाखेरि कस्तो खोजिरहेछ, कति खर्च गरेर खोजिरहेछ होइन,
कति आमा बिना मान्छे तर्पिराखेको छ होइन।
तडपिरहेछ। मैले खोजिदिएको छु 45 वर्षपछि उसको आमा भेटाइदियो हामीले होइन, मसँग भिडियो पनि छ, हेर्नुहुन्छ भने मैले खोजिदिएको छु।
अनि अनि त्यो भाइहरूको भिडियोमा अब कति हेर्छु नि, इन्डियामा कति हराएको अनि
अझै पनि मलाई कति फोन आउँछ, मेरो बाउ आमा कहाँ होला, कस्तो होला, त्यस्तो मान्छे कति छ कति छन् अझै पनि हो।
अनि
त्यो उनीहरूले त्यो के गल्ती देखे त, जब मान्छे नै रहँदैन भने त्यो मलाई गल्ती राखेर के गर्ने भने हो कि भन्नु न। अझ जब आमै आफ्नो साथमा हुँदैन भने त्यो आमाको गल्ती राखेर के गर्नु
यता अब निचोडतिर जाउँ न। दिदी तपाईँ के गर्नुहुने? श्रीमान यहीँ हुनुहुन्छ, तपाईँ यहीँ हुनुहुन्छ, छोराछोरी दुवैजनाले भनिसक्नुभयो।
होइन। उहाँले त भनिसक्नुभयो त, दिदीले भनिसक्नुभयो, अब कुरा सक्यो, योभन्दा कुरा नलम्बाउ।
अब ठिक छ,
छोराहरूले चाहिँ
बनाइदिन्छु, अब म टर्चर दिन्न भनिसक्नु भयो होइन त नि।
छोराहरूले अब टर्चर दियो भने त छोराहरूले नि बाउलाई भन्नुहोस् त।
के छ अरू ल सबैभन्दा चाहिँ मलाई खुसी लागेको कुरा चाहिँ के छ भने यहाँ हाम्रो चाहिँ पत्रकार मिडिया साथीहरूलाई एकदम मुरी मुरी धन्यवाद। मैले चाहेको कुरो पनि यही थियो। आज दशौँ वर्ष पछाडि चाहिँ मैले यसरी मेरो बहिनी ज्वाइँको चाहिँ हाँसी खुसी अनुहार देख्नु पाउँदाखेरि तपाईँहरूले संसारभरि जहाँसुकै भए पनि आखिरी खोजेर त ल्याइदिनै हुन्थ्यो, तर ढिलो चाँडो हुन् स्वाभाविक कुरा हो। तर हिजोको आजै चाहिँ यसरी चाहिँ झन् पक्रिनु चाहिँ सफल हुनुभयो, मिलाइदिनु भयो, यसमै तपाईँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद। यसरी नै हाम्रो चाहिँ हरेक बाबुआमाहरूको चाहिँ पीडा, छोराछोरीहरूको पीडाहरूलाई चाहिँ बुझेर तपाईँहरूले यसरी मिलाइदिनु भएकोमा मैले पनि चाहेको यही थिएँ कि मेरो बहिनीले मेरो कुराहरू मात्रै नबुझेको हो है, उनले मेरो कुरा मात्रै नबुझेको, अहिले आएर बुझिनु होला। अब भोलि पर्सि बिस्तारै बिस्तारै अब रिस सेलाउँदै गएपछि झन् साह्रो चाहिँ बुझ्छन् होइन।
धेरै बुझेँ, योभन्दा बुझेर ठाउँै नराखेर
मैले चाहेको कुरो यही थियो। आज एकदम खुसी छु म, हृदयबाटै खुसी छु।
अब यो घरमा म थिइनँ त मलाई अप्ठ्यारो म बस्दिनँ त घरमा।
हुन्छ हुन्छ, हस् हस् दाजु हस्। ल दिदी सुन्नु सुन्नु न, सुन्नु सुन्नु, तपाईँ पनि त्यो पहिला बुढाले कुट्यो, यहाँ सुन्नु है दिदी सुन्नु न, तपाईँ पनि त्यो पहिला बुढाले कुट्यो, यो टर्चर दियो, हेन तेन त्यो कुरा गरेर बेकारमा तपाईँको श्रीमानसँग झगडा गर्नु भनेको टाउको दुखाउनु मात्रै हो। बरु उहाँसँग बरु त्यो कुरा छोडेर होइन, भेट्दा पनि बरु त्यो कुरा गर्दै नगर्ने, बरु छोराछोरीसँग घुलमिल हुनु, नाता नातिना छ खेलाउनु होइन, त्यतातिरको ध्यानमा गरेर कसरी हुन्छ बस्नु होला, बुझ्नुभयो नि। त्यो छोटो बुद्धि यताउति गर्ने होइन।
अब लेबर काम कतिन्जेल गर्नु सकिन्छ दिनदिनै।
अब लेबर काम के हो, छोराछोरीले पालिहाल्छ नि, एक छाक भात दिनु सक्दैन।
अनि
छोराछोरीले पाल्छ सर, घाँटी भेटाए त घाँटी निचोरेर बरु मार्नुपट्टि लाग्दो रहेछन्, पाल्नु त धेरै पाल्दो
मात्रै हो नि।
होइन होइन, अब
रहेछन्।
अनि तपाईँ मगरतिर गएपछि त लाग्छ नि त नि। अनि
तर अब म
छोराले पनि कहाँ त्यसो गर्नुहुन्न नि त। अब
होइन, छोराहरूले गर्दैन क्या त्यस्तो यार।
कसलाई घाँटी गर्नु भएन।
छोरा यत्रो ठुल्ठुलो छोरा कहाँ गर्छ यार?
अब उनीहरूको पनि छोराछोरी भएको छ होइन, बुझ्नु पर्यो नि।
बुझ्नुपर्छ।
यसले त मलाई दुईचोटि भयो दिदी त्यसरी गरेको।
त्यो छोडिदिउँ न।
गल्ती गर्नु भएन नि त, आमा बुवा भयो भन्दैमा पनि त गल्ती त गर्नु भएन नि त।
अन्त
अब
आमा बुवाको
गल्तीमा त
बाउले अर्को केटी
हिसाबमा चाहिँ
गर्दा हुन्छ, गल्तीमा गर्दा हुन्छ,
ल्याउने, आमा अर्कोसँग बस्ने
अब यहाँ सुन्नु है, यहाँ एउटा कुरा म भन्छु तपाईँ एकछिन।
तर बिना गल्तीमा पनि
तपाईँ 10 वर्ष अलग बस्ने, तपाईँ 10 वर्ष बुढीसँग नबस्ने, छोराछोरी लाखाफाका हुने, धन्न गाँजे ट्यापे भएन छ, उनीहरू राम्रोसँग काम गर्दा रहेछन्, बुझ्नुभयो?
छोराछोरीको मनमा के
यति बुझ्नु होइन।
छोराहरू त मसँगै आउँथे नि त, यहीँ बस्थे, उ गर्थे।
तपाईँसँग आउँथ्यो कि, तर बाउआमा सँगै भए जस्तो हुँदैन नि त, बिग्रिएको मान्छेको हेर्नु त।
आए पनि बाउआमा व्यवहार
यो त मैले सोचेरै त म घरमा हरचोटि गएँ त दाइ।
छोरा अहिले बाउआमा मिलाउनु खोज्दैछ नि त छोराहरूले,
छोराछोरी बिग्रिन्छ, छोराछोरी हुन्छ भनेर म घरमा बारम्बार जानुको कारणै यही हो।
अनि बिग्रेको भए चाहिँ के हुन्थ्यो फेरि?
छोराछोरी सम्हालेर बस्छु अब भन्दै, अब राम्रो गर्छ कि भन्दै म
कति ठाउँमा त छोराछोरीले बाबुआमा मारेको पनि छ।
मारेको छ देखिरहेको छु, तर त्यस्तो नहोस्, मेरो छोराछोरी राम्रो होस् भनेर म बारम्बार घरमा गएकै छु त।
अनि
यति सम्झिनु।
अनि तपाईँले मात्र चाहेर छोराछोरीले पनि त चाहन्छ त बाबुआमा राम्रो होस् सँगै बसोस्, चाहँदैन त छोराछोरीले।
योभन्दा एक साल अगाडि नै गएँ,
अब यहाँ सुन्नु, एकछिन।
अब छोराछोरी बिग्रियो भने बाबुआमाले कुट्ने, अनि छोरा आमा बाउ बिग्रिँदा चाहिँ के गर्ने त? छोराछोरीले के गर्ने?
बाबाआमा नि कुट्ने।
आमा बाउलाई
अब यहाँ सुन्नु, तपाईँहरूको सबैभन्दा ठुलो सम्पत्ति भनेको यो छोराछोरी बिग्रिएका छैनन्, आफ्नो कसरी गरी खाने लाइनमा छन् होइन। यो तपाईँहरूको सम्पत्ति। तपाईँलाई एक छापका के छोराहरूले भात दिँदैन? म भोकै भएँ भात दिएँ भन्दा दिँदैन? त्यस्तो कुरा नगर्नु होला होइन। अब तपाईँको श्रीमान कहाँ बस्नुहुन्छ, तपाईँ कहाँ बस्नुहुन्छ, तर छोराछोरीसँग बस्नु, बुझ्नुभयो?
लु छोराछोरी
केही साह्रो गाह्रो भयो भने हामीलाई
हामीलाई फोन गर्नु।
कोही भएन भने हामी दिन्छौँ सहारा।
छोराछोरीले केही भएन देखाउनु पर्यो, बहिनीले जस्तो व्यवहार गर भनेदेखि अब त छ नि त,
ल ल, हाम्रो यहाँ आउनु आउनु, बस्नु न, बस्नु बस्नु।
बुझ्नुभयो दिदी? तपाईँलाई केही पऱ्यो भने हामीलाई फोन गर्नु, खान पाउनु भएन भने केही छैन हामी
लु म पनि यहाँ आएँ।
हजुर हजुर
अब
मलाई
हजुर
नमस्कार
हेरेन भन्नु।
हजुर हजुर
नमस्कार, म अशोक अविरल राई।
हजुर हजुर।
उहाँहरू चाहिँ मेरो घरको पहिलादेखिको मित्र र म कसैको लागि यहाँ छुटाउनु फटाउनु उचाल्नु पछार्न आएको होइन। यहाँ चाहिँ के भने साह्रै उहाँहरूले, उहाँको परिवारले जेठी माइली साइली ज्वाइँ यता ऊ भीमजी, अब उहाँ जेठा ज्वाइँ होइन के अरे उहाँ भेनाजु है, सबै म चिन्छु। उहाँहरू मेरो लागि समान क्या। अनि त्यहाँदेखि मलाई पनि उहाँहरूले खबर दिनु भएन, हिजो मात्रै खबर दिनुभयो। यो पहिल्यै खबर दिएको भएदेखि अझै अगाडि यो काम सकिन्थ्यो।
यो के भयो खुट्टा चाहिँ?
अनि अब उहाँहरूको नानीहरूको पनि अब भान्जा भान्जी क्या, भान्जा भान्जीको पनि हालत मसिनै छन्।
यो सामान गरेर यस्तो भयो होइन नि दाइ, अस्ति कुटपिट गर्दाखेरि
अब उहाँ ज्वाइँ होइन, उहाँ ज्वाइँ
तारले गएको क्या?
दाइहरूले।
अनि तपाईँहरू मिलेर जानुभएकोमा म अशोक अविरल राईको तर्फबाट तपाईँहरूलाई धन्यवाद। मिलेर बस्नुहोस्, भोलि यस्तो नगर्नुहोस् बहिनी, यता आउनु न। अनि त्यहाँदेखि हाम्रो पत्रकारज्यूहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन्छु। आजको दिनदेखि तपाईँहरूको यस्तो झगडा सगडा यस्तो हामीले सुन्नु पनि नपरोस्, एक भएर काम गर्नुहोस्, मिलेर जानुहोस्। अब तपाईँहरू मिलेकोमा म धन्यवाद दिन्छु, धन्यवाद टक्राउँछु।
हुन्छ, हस् भाइ।
धन्यवाद हजुर सबैजनालाई।